नमस्ते सबैलाई, म तपाईहरुको सामु आज ब्याङ्किङ इन्डेक्सको एउटा टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु र म यस भिडियोमा तपाईलाई ब्याङ्किङ इन्डेक्स लगायत ब्याङ्कभित्रको विभिन्न स्टकहरूको बारेमा पनि छलफल गरेर त्यो ब्याङ्कको अब अहिले कुन ब्याङ्क चाहिँ कुन स्थितिमा छ, कसको प्राइस चाहिँ कति छ हैन, कुन किन्दा ठिक हुन्छ, कुन होल्ड गर्दा ठिक हुन्छ, कुन सेल गर्ने हो भन्ने विषयमा पनि एउटा भिडियो लिएर उपस्थित भएको छु। हामी तपाईहरु अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा ब्याङ्किङ इन्डेक्स है। अब हामीहरू यहाँ स्क्रिनमा ब्याङ्किङ इन्डेक्सको चाहिँ एउटा यो रातो लाइन भनेको चाहिँ एउटा रेजिस्टेन्सको ट्रेन्ड लाइन रहेको छ। त्यसै गरी हाम्रो हरियो भनेको चाहिँ एउटा सपोर्टको ट्रेन्ड लाइन रहेको छ है। अब यसरी मार्केट हाम्रो यहाँबाट तपाईको यसरी हेर्न सकिन्छ है। पर्खिनु, यसरी चाहिँ मार्केट यहाँबाट यसरी बढेर यहाँसम्म पुगेर यहाँसम्म पुगिसकेपछि एउटा हाई पोइन्टमा पुगिसकेपछि फेरि करेक्सन आएर एउटा सपोर्ट, एउटा करेक्सन आएर एउटा सपोर्ट बनाएर फेरि माथि मार्केट माथि हाईसम्म पुगेछ। यसरी माथि हाईसम्म पुगिसकेपछि फेरि पनि अब एकचोटि करेक्सन आएर फेरि त्यही एउटा सपोर्टको ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर फेरि माथि मार्केट मुभ भएको छ। फेरि माथि पनि एउटा रेजिस्टेन्सलाई सपोर्ट गरेर फेरि यसरी नै फेरि तल तपाईँको चाहिँ एउटा सपोर्टलाई फेरि रेस्पेक्ट गरेर फेरि मार्केट अप भएको छ। अहिलेको सिचुएसनमा अब अहिले यो 3-4 दिनले चाहिँ ब्याङ्किङ इन्डेक्समा एउटा रेजिस्टेन्स लाइनमा नै बारम्बार ठोकिरहेको हामी यहाँ देख्न सक्छौँ। यसरी बारम्बार ठोकिएर तपाईँको चाहिँ यहाँसम्म आएर फेरि है यहाँबाट यसरी माथि गएर चाहिँ यसरी यतिसम्म गएको छ, यहाँसम्म गएको देख्न सक्नुहुन्छ है। अब यसरी चाहिँ अब यो हाम्रो लास्ट दिनको क्यान्डल यानि कि बिहिबारको क्यान्डल हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुरै बुलिस एउटा बुलिस खालको क्यान्डल बनाएको छ है। अब यसमा भोल्युम पनि अहिलेसम्मकै हाई भोल्युम आएको छ त्यो दिनमा है। त्यसै गरी हाम्रो एउटा जुन रेजिस्टेन्सको ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइन पनि ब्रेकआउट दिएको छ। अब यो ब्रेकआउट कतिको फल्स हो कतिको ट्रु हो भनेर हामीले एउटा सपोर्ट पनि हेर्न सक्छौँ, एउटा सपोर्टले पनि एउटा भोल्युमले पनि एउटा सपोर्ट गरिरहेको देख्न सक्छौँ है। यो चाहिँ अब साँच्चीकै ब्रेकआउट हुनसक्छ किनभने यसलाई राम्रो भोल्युमले चाहिँ तपाईँको चाहिँ यो रेजिस्टेन्सको एउटा चाहिँ लाइनलाई भनौँ न एउटा रेजिस्टेन्सको एरिया जुन छ त्यसलाई चाहिँ मजाले ब्रेकआउट दिएको छ, भोल्युमको साथ ब्रेकआउट दिएको देख्न सकिन्छ। त्यसै गरी अब हामी अब यही अब ब्याङ्किङ इन्डेक्सभित्र रहेर विभिन्न स्टकहरूको बारेमा पनि हामी छलफल गर्छौँ। हामी सर्वप्रथम अब हामी ब्याङ्किङ इन्डेक्सभित्रको स्टकहरूको एनालाइसिस गर्छौँ। आज नबिल ब्याङ्कलाई हेरौँ, NABL Nabil. हामी नबिल ब्याङ्कको चार्ट अब यसरी हामीले यहाँ नबिल ब्याङ्कको चार्ट देख्न सक्छौँ है। नबिल ब्याङ्कको चार्टमा तपाईँहरू के देख्न सक्नुहुन्छ भने हेर्नुहोस् त, यसरी माथि बारम्बार माथि यसरी माथिबाट यसरी तल आएर सपोर्ट लिएर फेरि माथि गएर फेरि तलको सपोर्ट लिएर यसरी चाहिँ अब एउटा लाइनमा आइसक्यो क्या, यो एउटा सिधाको लाइनमा आइसक्यो। पोसिबली यसको चाहिँ प्रोबेबल है, यस्तो चार्ट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ भोल्युम पनि आएको छ है लास्ट डेमा। प्रोबेबल चाहिँ अब यसले यो चाहिँ अहिले नै किनिहाल्यो भने पछिसम्मको लागि एकदम राम्रो स्टक भएको जस्तो देख्न सकिन्छ है। किनभने यो चाहिँ एउटा साइडवेजमा गइसकेको छ। हामीले चाहिँ यहाँनिर एउटा प्यारल च्यानलको लाइन एउटा ड्र गरेर त्यसबाट पनि हेर्न सक्छौँ है। यसरी चाहिँ हामीले एउटा यहाँदेखिको यहाँसम्म र यहाँ तल यसम्म हाम्रो यहाँसम्म सपोर्ट बनाएर तलको एउटा सपोर्ट यहाँसम्म राख्यो भने पनि हामीले यसरी चाहिँ अब हाम्रो यो बिस्तारै अब अप्पर यो च्यानल हाम्रो प्यारल च्यानलको अप्पर ब्यान्डलाई छोएर अनि फेरि तल्लो ब्लाइन्डलाई चाहिँ छोएर फेरि माथि गएर फेरि अप्पर ब्यान्डलाई छोएर फेरि करेक्सन भएर अहिले चाहिँ मिडल ब्यान्डमा चाहिँ जुन हाम्रो यो प्यारल च्यानलको मिडल ब्यान्डमा चाहिँ खेलिरहेको देख्न सकिन्छ। अब यसले पोसिबली चाहिँ अब यो अहिलेको लागि एउटा राम्रो मुभ हुनसक्छ है। यहाँबाट चाहिँ अब माथि जाने चान्स धेरै सकिन्छ किनभने यसले धेरै लामो समय भनौँ 1 2 3 4 5 6 लगभग 10 दिन जति चाहिँ एउटै रेन्जमा चाहिँ कन्सोलिडेट भएर बसेको देख्न सकिन्छ हामीले यो एरियामा। यहाँनिर तपाईँ क्यान्डल हेर्नुहोस् त, यो एरियाको क्यान्डलमा हेर्नुहोस् त, यसरी जुम गरेर यो एरियामा चाहिँ तपाईँको लामो बेरसम्म कन्सोलिडेट भएको देखिन्छ है। धेरै माथि पनि गएको छैन, धेरै त तपाईँको तल पनि गएको छैन। अब यहाँबाट चाहिँ पोसिबली एउटा चाहिँ राम्रो ब्रेकआउट हुनसक्छ। यसलाई अब इन्डिकेटर पनि एउटा सपोर्ट छ है। हामीले चाहिँ एउटा इन्डिकेटर लगाएर हेर्न सक्छौँ है। हाम्रो चाहिँ MACD moving average convergent divergent भन्ने एउटा इन्डिकेटर हुन्छ है, त्यसबाट पनि अब हामीले देख्न सक्छौँ है। यसबाट पनि अब हामीले देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त तपाईँको कसरी चाहिँ हाम्रो एउटा चाहिँ यो हामी यहाँ हेर्न सक्छौँ है। यसलाई जुम गरेर यहाँ हेरौँ। यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ है, यो रातो धर्का भनेको चाहिँ हाम्रो सिग्नल लाइन भन्छ यसलाई है, अनि यो निलो धर्का भनेको चाहिँ हाम्रो MACD line भन्छ। अब जहिले पनि अब हाम्रो के भन्छ भने यो MACD line निलो धर्काले MACD line यानि कि निलो धर्काले चाहिँ रातो धर्का सिग्नल लाइनलाई तलबाट क्रस गरेछ भने चाहिँ यसले चाहिँ एउटा प्राइस भनौँ न ट्रेन्ड रिभर्सल अथवा प्राइस अब माथि जाने सङ्केत देखाउँछ। त्यसै गरी हामी यहाँनिर तलतिर लास्ट दिनको एउटा हिस्टोग्राम पनि हेर्नुहोस् त। लास्ट दिनको हिस्टोग्राम भनेको नेगेटिभ एरियाबाट चाहिँ पोजिटिभ एरियातर्फ गएको पनि देखिन्छ। यसले चाहिँ अब यो बिस्तारै अब बढ्न सक्ने सिग्नल देखाइरहेछ है। यो चाहिँ हाम्रो नबिल ब्याङ्कको चाहिँ एमएसिडी इन्डिकेटर हो, इन्डिकेटरबाटै हामीले हेऱ्यौँ है। त्यसै गरी अब हाम्रो अर्को स्टक रहेको छ। हामी आज सबै ब्याङ्किङ इन्डेक्सको चाहिँ अब छलफल गर्छौँ है। यो भिडियो हल्का लामो पनि हुनसक्छ। अब हामी अर्को स्टक रहेको छ एससिबी है। अब हामी एससिबीमा पनि हेरौँ। एससिबीमा पनि तपाईँको खासै अब यसले चाहिँ एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको जस्तो देखिन्छ। हाम्रो यहाँदेखिको यसरी हेरेर एउटा कप र ह्यान्डल है, कप एन्ड ह्यान्डल प्याटर्न बनायो, तर यसले चाहिँ अब यसो डाउन ट्रेन्डमा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ। पोसिबल्ली यसको हाई टार्गेट भनेको नेक्स्ट कप भनेपछि लगभग तपाईँको चाहिँ यहाँसम्म भनौँ न लगभग 657 को टार्गेट देखिन्छ। तर अब एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भने स्टक किन्दाखेरि जुन जहिले पनि हाम्रो चाहिँ अब मार्केट भनेको के हुन्छ भने अब जहिले पनि कि सिधा गइरहेको हुन्छ र सिधा गइरहेको कुरा जहिले पनि अचानक कि माथि यसरी कि त माथि बढ्छ कि त तल झर्छ, तल झरिसकेपछि फेरि त्यही पोइन्टमा आउँछ नै आउँछ एक न एक दिन। फरक यति मात्र हो कि ढिलो छिटो भन्ने कुरा मात्र हुन्छ है। कुन चाहिँ स्टक छिटो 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 माथि जान्छ, कुन चाहिँ स्टक तल जान्छ। हामीले चाहिँ टेक्निकल एनालाइसिसको चार्ट हेरेर त्यो कुरा पत्ता लगाएर चाहिँ जुन स्टक सबभन्दा छिटो माथि जान्छ त्यो स्टक चाहिँ हामीले लियो भने चाहिँ धेरै राम्रो हुन्छ, हामीले त्यसबाट राम्रो प्रफिट कमाउन सक्छौँ। अब मानिलिउँ जस्तै हामीले एससिबीको एउटा प्राइस किनेर बस्यौँ अरे, अब प्राइस किनेर अब बिस्तारै अब यो बढ्ने कहिले भन्ने हुन्छ क्या, बिस्तारै बढिरहेको हुन्छ है, कहिले अब घटिदिन्छ कहिले बढिदिन्छ, त्यो राम्रो तेज आउँदैन क्या यसमा। यो भनेको चाहिँ अब बिस्तारै बढ्दाखेरि एउटा सेफ स्टक भनौँ न, जति चाहिँ त्यतिमै भइरहेको हुन्छ कि यसको प्राइस एउटै साइडवेजमै एउटै कुदिरहेको देख्न सकिन्छ। अब खासै यसमा चाहिँ अब यसको अब पुरानो पर्फर्मेन्सले गर्दा पनि होला कि अब के होला होइन, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो स्टक चाहिँ अब हाम्रो वाच लिस्टमा राख्दा हुन्छ है। नबिल ब्याङ्क चाहिँ हाम्रो पहिलो लिस्टको चाहिँ राम्रो स्टक रहेको छ है कारोबार गर्नको लागि अहिले। त्यसै गरी हाम्रो अर्को स्टक भनेको एसबिआई है, हाम्रो नेपाल एसबिआई ब्याङ्क लिमिटेड रहेछ है। नेपाल एसबिआईको चार्ट हामी हेर्न सक्छौँ यहाँ। नेपाल एसबिआईको चार्ट पनि तपाईँको एउटा राम्रो प्याटर्न बनाएको छ, एउटा लङ रन हाम्रो एउटा लङ यहाँदेखिको हाम्रो लगभग 13 जनवरीदेखिको प्राइस घटेको है, एउटा हाई बनायो, त्यसपछि अर्को हायर लो बनायो, त्यसपछि अर्को फेरि हायर लो बनायो र अहिले पनि फेरि हायर लो बनाएको छ। अब यसको ट्रेन्ड चाहिँ अब हेर्दाखेरि हाम्रो चाहिँ यहाँबाट चाहिँ एउटा रेजिस्टेन्स लाइन तानेर हेऱ्यो भने अब यहाँबाट हामीले चाहिँ एउटा रेजिस्टेन्स लाइन ट्रेन्ड लाइन एउटा रेजिस्टेन्सको ट्रेन्ड लाइन तानेर यहाँसम्म हेऱ्यो भने है, यसरी हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ अब यहाँबाट चाहिँ यसले एउटा ब्रेकआउट दिएर यो पोइन्टमा आएर ब्रेकआउट दिएर फेरि यही ट्रेन्डमा चाहिँ यही ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिन खोजिरहेको छ, मतलब यहीँबाट सपोर्ट लिएकै छ अहिलेसम्म हेर्दा चाहिँ है। अब यो पनि पोसिबली एउटा राम्रो स्टक हुनसक्छ तपाईँहरूको लागि भविष्यको यसको ग्रोथ हेरेर, ग्रोथको आधारमा क्यान्डलको हिसाबले चाहिँ भविष्यमा यसको राम्रै ग्रोथ भएको देख्न सकिन्छ। त्यसै गरी अब हाम्रो यो एमएसिडी लाइन पनि यहाँनिर एउटा बुलिस क्रसओभर दिएर यहाँनिर बुलिस क्रसओभर दिइसकेपछि यो पोइन्टबाट माथि मार्केटको प्राइस चाहिँ माथि नै गएको देख्न सकिन्छ। तर हामी यहाँ यस्तो हेर्छौँ भने हिस्टोग्राम चाहिँ यति माथि यो रेन्जसम्म पुगिसकेर फेरि खुम्चेर तल आएको छ। अब भोलिको एकचोटि मार्केट हेर्यौँ, यसलाई पनि एउटा वाच लिस्टमा राख्दा हुन्छ हामीले चाहिँ एसबिआई ब्याङ्क है, नेपाल एसबिआई ब्याङ्क। त्यसै गरी अर्को स्टक भनेको हाम्रो एनबिबी है, नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड। अब नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको स्टक हेर्नुहोस् ल, कस्तो राम्रो यसले चाहिँ राम्रो खालको प्याटर्न बनाएको रहेछ। यो चाहिँ पोसिबली बाई हुन्छ। ल हेर्नुहोस् त, यहाँ तल हाम्रो एमएसिडीले पनि एउटा राम्रो सपोर्ट देखाएको छ, एमएसिडीको पनि एउटा बुलिस क्रसओभर देख्न सकिन्छ। साथै भोल्युम पनि हेर्नुहोस्, अरू दिनको तुलनामा यो हिजो हाम्रो बिहिबारको चाहिँ भोल्युम कस्तो राम्रो देखिएको छ। त्यसै गरी यो क्यान्डलको चार्ट प्याटर्न पनि हेर्नुहोस्, तपाईँले प्राइस सेक्सन यदि तपाईँलाई चाहिँ हेर्न आउँछ भने तपाईँले क्यान्डलको प्राइस प्याटर्न पनि हेर्न सक्नुहुन्छ है। यसले धेरै राम्रो नै एउटा प्राइस को प्याटर्न बनाएको छ है। अब हामीले यहाँबाट चाहिँ एउटा प्यारलल च्यानल एउटा तानेर हेर्न सक्छौँ है। यसको बारेमा चाहिँ हामीले एउटा प्यारलल च्यानल यहाँदेखि यहाँसम्मको एउटा प्यारलल च्यानल तानेर हेर्न सक्छौँ। यसले चाहिँ हाम्रो एउटा मिडल ब्यान्डलाई चाहिँ एउटा राम्ररी रेस्पेक्ट गरेको देख्न सकिन्छ। यहाँबाट यसरी हामीले प्यारलल च्यानल तानेर यसरी हेऱ्यो भने पनि हाम्रो मिडल ब्यान्डमा चाहिँ धेरै धेरै त्यो प्राइसहरू चाहिँ यो मिडल ब्यान्डमै आएर बसिरहेको देख्न सकिन्छ है। यसले पोसिबली एउटा राम्रै ग्रोथ दिन्छ जस्तो देखिरहेको, त्यो साथमा यसमा भोल्युमको पनि सपोर्ट छ र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ हाम्रो यसमा एमएसिडीको पनि बुलिस क्रसओभर देख्न सकिन्छ। त्यसै गरी अब हामी अर्को स्टकतर्फ जाउँ। ब्याङ्किङ इन्डेक्सको अर्को स्टक रहेको छ हाम्रो इबिएल है। इबिएल भन्नाले एभरेस्ट ब्याङ्क लिमिटेडको एउटा अर्को स्टक रहेको छ। अब हामी यो स्टकलाई पनि हेरौँ है। यो पनि एउटा राम्ररी यो पछिल्लो तपाईँको यहाँबाट हाई बनाएर अर्को हाई बनाएर यसरी चाहिँ फेरि यहाँ पनि हेर्नुहोस् एउटा प्याटर्न छ, यहाँ पनि एउटा प्याटर्न छ। त्यसै गरी यसलाई ब्रेक गर्न नसकेपछि फेरि यो डाउन ट्रेन्डमा आएर यो एउटा यहाँनिर आएर कन्सल्टेट भएको देख्न सकिन्छ है। यो एरियामा त तपाईँले चाहिँ अब यसलाई पनि एउटा प्यारल च्यानल लगाएर हामी हेरौँ है। यहाँदेखि यहाँ हेर्नुहोस् त, तपाईँको यहाँदेखिको यहाँसम्मको एउटा रेन्जमा हेर्नुहोस् त, यसरी एउटा यही रेन्जभित्र चाहिँ यो खेलिरहेछ क्या। अब यो कति दिन खेल्ने हो त, अब यसले पनि टाइम लगाउला जस्तो लाग्छ। हाम्रो क्यान्डल स्टिकको प्याटर्न हेर्दाखेरि चाहिँ यसले पनि टाइम लगाउलै जस्तो लाग्छ है। त्यसै गरी अब हामी अर्को एउटा स्टक हेर्दैछौँ। अर्को स्टक रहेको छ हाम्रो बिओकेएल है। बिओकेएल यसलाई पनि, ए सरी, यसलाई पनि एउटा कुरा भन्नु बिर्सेँ, यो इबिएललाई पनि हामीले वाच लिस्टमा राख्न सक्छौँ, किनभने यसको पनि एउटा बुलिस क्रसओभर, यहाँ बुलिस क्रसओभर देख्न सकिन्छ है। त्यसै गरी एउटै प्राइस रेन्जमा कन्सोलिडेट भएर बसेर, तर यस्तो हो क्या, यसको चाहिँ तल्लो लेभललाई चाहिँ धेरै छोइरहेको छ क्या, त्यही भएर यसलाई चाहिँ अहिले वाच लिस्टमा हामी राखौँ क्या। यो पछिसम्मको लागि एकचोटि यो माथि यो मिडल ब्यान्डलाई चाहिँ एउटा मिडल ब्यान्डमा चाहिँ कन्सोलिडेट भएको भए चाहिँ हामी यसलाई चाहिँ राम्ररी लिन पनि सक्छौँ होइन। तर यो तल्लो ब्यान्डमा गएकोले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ होल्ड अहिले नै किनिहाल्नु जस्तो देखिँदैन, अहिले नै यो स्टक लिइहालौँ जस्तो देखिँदैन, किनभने यो अझै बढ्ने चान्स चाहिँ अलि टाइमै लाग्छ जस्तो लाग्यो। त्यसै गरी हाम्रो अर्को स्टक रहेको छ बिओकेएल है। ल हामी बिओकेएलको चार्ट हेरौँ त। ल कस्तो राम्रो, यसले पनि कस्तो राम्रो चार्ट बनाएको छ। यसले पुरानो एउटा रेजिस्टेन्सलाई ब्रेकआउट दिएर यहाँनिर एउटा सपोर्ट बनाएर बसिरहेको छ। हेर्नुहोस् है, हाम्रो एउटा पुरानो रेजिस्टेन्स हामीले यसरी चाहिँ हामीले यहाँबाट चाहिँ होरिजेन्टल लाइन एउटा चार्टमा हुन्छ, त्यहाँबाट चाहिँ यसरी हामीले यहाँबाट एउटा धर्का तान्यो भने ल मानिलिउँ यो एउटा रेजिस्टेन्स 343को एउटा रेजिस्टेन्स थियो होइन, त्यसलाई चाहिँ मजाले यसले ब्रेक दिएर चाहिँ अब अहिले हेर्नु यही ठाउँमा आएर कन्सोलिडेट भएर बसिरहेछ। साथै यसको भोल्युम पनि हेर्नु अरू दिनको तुलनामा यो यतिखेरको भोल्युम राम्रो देखिन्छ। साथै एउटा तपाईँको चाहिँ अब यो हिस्टोग्राम पनि नेगेटिभ हुन हुन लागेको फेरि माथि पोजिटिभतिर एउटा पोजिटिभ सिग्नल देखाइरहेछ है बिओकेएलको पनि। बिओकेएल पनि अब खासै चाहिँ अलिकति माथि नै पुगिसकेको छ है यसको प्राइस। अब यसले चाहिँ फेरि एकचोटि हाम्रो यो 343को एउटा सपोर्ट, अब यसलाई चाहिँ अब हामी पुरानो रेजिस्टेन्स चाहिँ अहिले के भयो, यसलाई पुरानो रेजिस्टेन्सले चाहिँ एउटा सपोर्टको रोल खेल्छ है। अब हाम्रो यो 343को रेन्जमा आइसकेपछि हामीले यो स्टक लिन सक्छौँ है। यहाँबाट यो भनेको एउटा सपोर्ट हुन्छ, अब यहाँबाट लिन सक्छौँ। अहिले चाहिँ माथि गइसकेको छ हेर्नुहोस्, त्यो 361 भइसकेको छ। अहिले अलिकति अब यो लिनलाई अलिकति म रिकमेन्ड गर्दिनँ है। त यसलाई चाहिँ वाच लिस्टमा राखेर तपाईँको 343सम्म आउँदाखेरि चाहिँ हामी यसलाई लिन सक्छौँ। त्यसै गरी अब हाम्रो अर्को स्टक रहेको छ एनआइसी एसिया। तपाईँहरू यहाँ चार्टमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो एनआइसी एसियाले पनि कस्तो राम्रो प्राइस एक्सन प्याटर्न बनाएको देख्न सकिन्छ। एउटा यहाँनिर आएर हेर्नुहोस् त, एउटा मिडल ठाउँमा आएर क्या, यो त यो भनेको लोवर एरिया भयो है, हाम्रो यसलाई चाहिँ लोवर एरिया भन्छ, यसलाई चाहिँ अप्पर एरिया भन्छ। जुनसुकै स्टकले पनि मिडल एरियाबाट चाहिँ होइन, मिडल एरियामा कन्सोलिडेट भयो भने त्यसको प्रोबेबल चान्स भनेको चाहिँ यो माथि नै जाने देखिन्छ क्या, यो पनि यहाँबाट माथि नै जान्छ जस्तो देखिन्छ है। यहाँबाट चाहिँ यो तपाईँको स्टक माथि जाने देखिन्छ। यसलाई चाहिँ एउटा एमएसिडीले चाहिँ बुलिस क्रसओभर पनि दिन्छ, साथै भोल्युम पनि यसमा देख्न सकिन्छ। यो स्टक पनि हामीले चाहिँ अहिले नै लिइराखेर पछिसम्मलाई राख्यो भने यसबाट पनि हामीलाई प्रफिट हुने चान्स चाहिँ देखिन्छ है। मैले रिकमेन्ड गरेको चाहिँ यो पनि एउटा रिकमेन्डेबल स्टक पर्छ तपाईँहरूको लागि। त्यसै गरी अब हामी अर्को ब्याङ्किङ इन्डेक्सको अर्को भनेको एउटा एमबिएलमा जाउँ है। एमबिएलको चार्ट हेरौँ। एमबिएल भन्नाले माछापुच्छ्रे ब्याङ्क लिमिटेड, यसरी तपाईँ देख्न सक्नुहुन्छ। यो माछापुच्छ्रे ब्याङ्क लिमिटेडको पनि लगभग त हामीहरूको बिओकेएलको जस्तै चार्ट फर्म भएको छ है। यसरी यो अप्पर ब्यान्डलाई चाहिँ अब तपाईँको पुरानो रेजिस्टेन्सलाई ब्रेक गरेर चाहिँ एउटा साइडवेज एउटा कन्सल्टेट भएर बसिरहेछ है। अब यसमा अब तपाईँको भोल्युम पनि आएको छ लास्ट दिनमा है, राम्रो क्यान्डल पनि फर्म भएको छ है। यसलाई पनि हामी एउटा वाच लिस्टमा राख्न सक्छौँ। यसको एउटा सपोर्टमा आइसकेपछि लगभग 340सम्मको रेन्जमा आइसकेपछि चाहिँ हामी यसलाई मजाले लिन सक्छौँ। यो किनभने यो 340को रेन्जसम्म आइसकेपछि यसले एउटा सपोर्ट बनाउँछ, किनभने त्यो एउटा पुरानो रेजिस्टेन्स हुन्छ, त्यो पुरानो रेजिस्टेन्सलाई चाहिँ एउटा सपोर्ट बनाएर हामीले त्यहाँबाट पनि लिन सक्छौँ है। यो पनि एउटा वाच लिस्टमा राख्न सक्ने स्टक हो। अब यसमा भोल्युम पनि आएको छ, तपाईँको राम्रो के भन्छ क्यान्डल पनि राम्रो फर्म भएको छ है। अब सायद मर्जहरूको केही त्यस्तो हुन्छ, ब्याङ्कको नीति भएको कारणले पनि त्यस्तो हुनसक्छ। त्यस्तै हामीले अघि हामीले बिओकेएलको चार्ट हेरेको थियौँ, अहिले पनि सेम त्यस्तै प्याटर्न यसमा पनि देख्न सकिन्छ है। अब प्रोबेबल हाम्रो अब यो चार्टबाट पनि हामीले थाहा पाउन सक्छौँ कि फ्युचर प्रेडिक्ट गर्न सक्छौँ होइन, यस्तो पनि हुनसक्छ कि भनेर हामीले प्रोबेबिलिटी लगाउन सक्छौँ है। अब हाम्रो यो मर्जमा जाने ब्याङ्कहरू भनेको चाहिँ बिओकेएल अहिलेसम्म देखिएकोले एमबिएल पनि एउटा मर्जमा जान सक्छ कि भन्ने देख्न सकिन्छ चार्ट प्याटर्न अनुसार है। हाम्रो क्यान्डल स्टिकको जुन प्राइस सेक्सन अनुसार चाहिँ यस्तो यो माथि गएर चाहिँ कन्सल्टेट भइसकेपछि पक्कै पनि यसमा केही छ भनेर चाहिँ दिमागमा आउँछ क्या। त्यसै गरी अब हाम्रो अर्को स्टक रहेको छ हाम्रो एलबिएल है। ल एलबिएल हेर्नुहोस् त, एलबिएल पनि सेम प्याटर्न के तपाईँको सेम तपाईँको बिओकेएल र यसो अहिले भर्खर हामीले हेरेको यो माछापुच्छ्रे है, सेम त्यस्तै प्याटर्न बनाएको छ क्या। यसमा पनि भोल्युम पनि राम्रो आएको छ। यसलाई पनि हामीले वाच लिस्टमा राख्न सक्छौँ है, किनभने यसले पुरानो रेजिस्टेन्स एउटा ब्रेक गरेर अहिले फेरि यो 3-4 दिन होइन भनौँ न एउटै रेन्जमा बसिरहेको देख्न सकिन्छ क्या। यसको अब यसलाई हामीले उठाउने भने 337 मा अथवा तपाईँको चाहिँ अब यसले चाहिँ एउटा ब्रेकआउट दिइसकेको छ है। ब्रेकआउट दिएर चाहिँ भनौँ न एउटा सपोर्टलाई पनि माथि माथि लगिसक्यो क्या, सपोर्टबाट पनि माथि गइसक्यो क्या। यो चाहिँ अब वाच लिस्टमा राख्दा हुन्छ तपाईँले है। यो पनि एउटा राम्रो स्टक देख्न सकिन्छ फ्युचरको लागि। यदि करेक्सन आयो भने तपाईँले चाहिँ यो स्टक मजाले उठाउन सक्नुहुन्छ है। त्यसै गरी अब हाम्रो अर्को स्टक अब यो करेक्सन आयो भने कतिसम्म उठाउने भन्ने कुरा पनि आउँछ है तपाईँहरूलाई। अब करेक्सन आयो भने पुरानो रेजिस्टेन्स हेर्ने हामीले है, 329 अथवा 330, 32, 335सम्म यसलाई उठाउँदाखेरि खासै केही फरक पर्दैन है। तपाईँले त्यतिहरूमा चाहिँ यसलाई चाहिँ अब लिइराखेर भनौँ न पछिसम्मको लागि चाहिँ यसबाट प्रफिट कमाउन सक्नुहुन्छ है। त्यसै गरी हामी अर्को स्टक रहेको छ केबिएल। हामी अब केबिएलको चार्टमा हेरौँ, कुमारी ब्याङ्क है। कुमारी ब्याङ्कको पनि लगभग तपाईँको चाहिँ त्यस्तै प्याटर्न क्या जुन छ नि अहिले ब्याङ्किङ इन्डेक्समा हेर्न सकिन्छ क्या, धेरै जसो ब्याङ्कहरूले चाहिँ ब्रेकआउट दिइसकेको छ होइन। अब ब्रेकआउट दिएको स्टकहरू अब लिनुभन्दा पनि तिनीहरूलाई चाहिँ अब करेक्सन आइसकेपछि लिने हो कि होइन। जुन जसले ब्रेकआउट दिएको छैन, जुन जुन चाहिँ अब एउटा ट्रेन्ड लाइन रेस्पेक्ट गरेर बसिरहेको छ त्यो स्टकतिर चाहिँ हामीले ध्यान पुऱ्याउँदाखेरि हुन्छ क्या। यो पनि अलिक माथि गएको देख्न सकिन्छ है। अब हाम्रो पुरानो रेजिस्टेन्सलाई चाहिँ यसले पार गरेर अहिले सपोर्ट बनाइसकेको छ। अब हामीले यो स्टक लिनै मन छ भने हामीले 336सम्मको प्राइस रेन्जलाई कुरेर यदि केही करेक्सन आउँछ भने त्यसपछि चाहिँ हामीले यो केबिएलको स्टक उठाउँदा पनि हुन्छ है। यसमा भोल्युम पनि राम्रै आएको देख्न सकिन्छ लास्ट डेमा है। त्यसै गरी अब हाम्रो अर्को स्टकतिर जाउँ त। हाम्रो अर्को स्टक भनेको एनसिसिबी है, एनसिसिबी। ल अब एनसिसिबीको हेर्नुहोस् त, तपाईँहरूको माथिको रेन्जमा अब यसरी चाहिँ एउटा होइन रेजिस्टेन्सलाई ब्रेक गरेर तपाईँको पुरानो रेजिस्टेन्सलाई ब्रेक गरेर माथिको एरियामा चाहिँ धेरै दिनसम्म खेल्यो क्या यो। भनेपछि यो तपाईँको चाहिँ अहिले डाउन ट्रेन्डतिर गएको जस्तो देखिन्छ। अब यसलाई वाच लिस्टमा राखेर अब यही लाइनमा त हाम्रो यही लाइनमा अब अझै एक दुई दिन सपोर्ट लिएर चाहिँ अलिक पोजिटिभ मुभ देखायो भने चाहिँ हामीले यो उठाउन सक्छौँ। तर यो माथि गइसकेको स्टक भएकोले गर्दाखेरि अलि हामीलाई चाहिँ यसमा रिक्सी स्टक भनौँ न है। यसको अब पुरानो रेजिस्टेन्स भनेको एउटा यहाँनिर देख्न सकिन्छ, एउटा हाई रेजिस्टेन्स भनेको पुरानै हाई भइहाल्यो होइन। त्यसपछि अहिले भनेको हालसालको एउटा रेजिस्टेन्स 340, यदि 340को रेन्जसम्म आयो भने चाहिँ यहाँबाट चाहिँ मार्केट बाउन्स ब्याक हुने चान्स धेरै छ है। तपाईँ 340को रेन्जमा यसलाई उठाउन सक्नुहुन्छ है। त्यसै गरी यो अलिकति बढिसकेको स्टक भएकोले गर्दाखेरि मैले त्यति तपाईँलाई रिकमेन्ड गरिनँ। त्यसै गरी अब हाम्रो अर्को स्टकतिर जाउँ है त। हाम्रो अर्को स्टक भनेको एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड है। अब सिद्धार्थ ब्याङ्क लिमिटेडको चार्ट अब हामी हेरौँ। सिद्धार्थ ब्याङ्क लिमिटेडको पनि अब भनौँ न लगभग उस्तै प्याटर्न बनाइरहेको छ क्या ब्याङ्कहरूले। लगभग भनौँ न अब यहाँनिर तपाईँको रेजिस्टेन्सलाई चाहिँ एउटा ब्रेक गरिसकेको छ, ब्रेक गरिसकेपछि साइडवेज गइरहेको छ क्या। यो साइडवेज गइरहेको बेला पनि हामी लिन सक्छौँ यो स्टक है, किनभने यसमा भोल्युम पनि राम्रो आएको छ। यदि भोलिको मार्केट, भोलि भन्नाले अब आइतबार जहिले खुल्छ यो मार्केट होइन, अब मार्केट आइतबार खुलेको बेला चाहिँ यदि तपाईँको चाहिँ यो सिद्धार्थ ब्याङ्क चाहिँ करेक्सन भयो भने चाहिँ तपाईँले यो स्टक पनि मजाले हातमा राख्न सक्नुहुन्छ है। अहिले ब्याङ्किङ धेरै जसो सबै धेरै जसो धेरै राम्रो भइरहेको छ क्या अहिले, किनभने यो ब्याङ्किङ इन्डेक्स चाहिँ तपाईँको अब बुलमा गइसकेपछि त ब्याङ्कभित्रको सेक्टरहरू पनि बुलमा जाने हो। अब मैले यो टेक्निकल एनालाइसिसबाट तपाईँहरूलाई के देखाउन चाहन्छु भने कुन कुन स्टक चाहिँ बढ्न बाँकी छ त्यो स्टक अहिले उठाएर राख्यो भने तपाईँलाई प्रफिट हुन्छ। त्यही भएर चाहिँ मैले यो भिडियो तपाईँहरूको सामु प्रस्तुत गरेको हो है। त्यसै गरी अब हामी अर्को अब यतिको ब्याङ्किङ एनालाइसिस गर्दाखेरि हामीले अहिलेसम्म देखेको स्टक भनेको उठाउन मिल्ने भनेको एउटा नोबेल ब्याङ्क भइहाल्यो है, अर्को नेपाल बङ्गलादेश भइहाल्यो है। त्यसै गरी अब हामी एनआइसी एसिया पनि थियो है। तिनवटा मात्र चाहिँ अब लगभग भनौँ न बढ्न बाँकी स्टक चाहिँ तिनवटा देखेको छु मैले अहिलेसम्म यो यति एनालाइसिस गरेको मध्ये है। त्यसै गरी अब हामी अर्को स्टकतिर जाउँ त। अर्को स्टक भनेको हाम्रो सानिमा है, सानिमा ब्याङ्क है।
ल हजुर हेर्नुहोस् त, अब सानिमा ब्याङ्कको पनि अप्पर माथि नै पुगिसक्यो क्या। अब एउटा मेन एउटा भनेको सपोर्ट भनेको लगभग यतिमा छ, तपाईँको 408मा छ, 408बाट तपाईँको 468 भइसक्यो। यो स्टक पनि अलि रिस्की नै छ, यो पनि बढिसकेको स्टक पर्छ है। यहाँ हेर्नुहोस् तपाईँको भोल्युम पनि राम्रो आएको छ है, अस्ति प्रिभियस लास्ट डेमा एमएसिडी पनि तपाईँको धेरै माथि पुगिसक्यो, यहाँनिर क्रसओभर दिएर अहिले धेरै माथि नै पुगिसक्यो। अब यसलाई लिनको लागि चाहिँ म खासै रिकमेन्ड गर्दिनँ, किनभने यो माथि गइसक्यो है। अब एकचोटि करेक्सन आइसकेपछि हेर्नु होला, यसलाई पनि वाच लिस्टमा राखेर है, तर यो धेरै माथि गइसकेको छ। त्यसै गरी हामी अर्को स्टकतिर जाउँ है। हाम्रो अर्को स्टक भनेको चाहिँ एनएमबी ब्याङ्क रहेको छ है। हामी एनएमबी ब्याङ्क ल हेर्नुहोस् ल, यो पनि तपाईँको राम्रो, यो पनि एउटा चाहिँ अब भनौँ न लिन मिल्ने प्राइसमा चाहिँ छ, किनभने यो पुरानो रेजिस्टेन्स एरियामा चाहिँ 3-4 चोटि ठोकिसकेको छ क्या। अब हाई भोल्युमको साथ यसले चाहिँ ब्रेकआउट दिनलाई पुरै ट्राई गरिरहेछ होइन। यहाँनिर देख्न सक्छौँ हामीले यो स्टक पनि अहिले लिइराखेर पछिसम्म ल्याएर तपाईँको चाहिँ अब पछि फ्युचरमा चाहिँ यसको ग्रोथ देखिन्छ। यसको पहिलो टार्गेट भनेको चाहिँ अब रेजिस्टेन्स लाइन एउटा यहाँ देख्न सक्नुहुन्छ, पुरानो रेजिस्टेन्स है, लगभग तपाईँको 485 देखि 480 रेन्जभित्र चाहिँ तपाईँको पहिलो टार्गेट हुनसक्छ, जुन चाहिँ अहिले तपाईँले उठाएर राखिराख्नुभयो भने चाहिँ हुन्छ। अब यसलाई एकचोटि के गर्नु भने अब यो एउटा पुरानो एउटा पहिलाको रेजिस्टेन्स लाइनमा आएर बसिरहेछ है, यसलाई वाच लिस्टमा राखौँ है। जब यसले यो पुरानो रेजिस्टेन्स यो 400 तपाईँको लगभग तपाईँको यसले 445को रेन्ज है, 445को रेन्ज कट्यो भने चाहिँ तपाईँ यो स्टक लिन सक्नुहुन्छ, किनभने यसले रेजिस्टेन्स ब्रेक गरेपछि यो माथि नै जान्छ, केही गरी करेक्सन भएर आयो भने पनि पुरानो रेजिस्टेन्सलाई यसले सपोर्ट बनाउँछ है। यो पनि एउटा रिकमेन्डेबल स्टक देख्न सकिन्छ, यदि अब भोलिको मार्केट हेरेर मात्र थाहा हुन्छ यो सम्बन्धी चाहिँ है। अब भोलि के हुन्छ, किनभने अहिले पुरानो रेजिस्टेन्समा आएर अड्किरहेको छ, बढ्न त बढ्छ होइन, तर एक दुई दिन अझ यहाँ कन्सल्टेट हुन सक्ने चान्स भएकोले चाहिँ मैले तपाईँहरूको लागि चाहिँ यो स्टक चाहिँ होइन अहिले नै लिइहाल्नुको लागि अहिले नै अब बढिहाल्छ कि भन्न चाहिँ सकिँदैन, किनभने तर यो भोल्युमको पर्सपेक्टिभले हेऱ्यो भने चाहिँ यो स्टक भोलि पनि अब यसले बढ्न सक्ने चान्स दिन्छ, तर एउटा यहाँ माथिबाट रिभर्स भएको छ क्या प्राइस, यसले दिइसक्नुपर्ने हो दिएन, किनभने यहाँ सेलर आएर फेरि यसको प्राइस चाहिँ घटेको छ है। अब त्यसले गर्दाखेरि चाहिँ अब अलि रिकमेन्डेबल भएन, किनभने अझै एक दुई दिन साइडवेज जान सक्ने चान्स पनि छ यसको है। त्यसै गरी अब हामी अर्को स्टकतिर जाउँ। अर्को स्टक भनेको हाम्रो प्रभु ब्याङ्कको रहेको छ है। ल हेर्नुहोस् त प्रभु ब्याङ्क कस्तो मजाको क्यान्डल देख्न सक्नुहुन्छ तपाईँ। यसलाई पनि तपाईँले मजाले एउटा होइन अहिले लिइराखेर यो स्टक अहिले यहाँ हेर्नुहोस् तपाईँको मजाले मिडल ठाउँमा क्या, न त लोवर छ न त हायर छ है, ठ्याक्क बिचको एरियामा आएर कन्सल्टेट भएर बसिरहेको छ क्या। अब यस्तो ठाउँमा कन्सल्टेट भएर बसिराख्यो भने चाहिँ के हुन्छ भने तपाईँको हेर्नु यहाँ सपोर्ट पनि नजिकै छ यसको होइन, लो रिस्क है, यसमा रिस्क लो छ। अब यसको रिटर्न पनि अब भनौँ न लगभग तपाईँको हाम्रो चाहिँ पुरानो रेजिस्टेन्स एकचोटि हेरौँ। पहिलो भनेको जहिले पनि हाम्रो पुरानो रेजिस्टेन्सले चाहिँ एउटा इमोसनल पोइन्ट पनि भन्छ क्या त्यसलाई, पुरानो रेजिस्टेन्सलाई, किनभने त्यहाँ धेरैजना भनौँ न यो ठाउँमा धेरैले किनेको हुन्छ है। यसरी प्राइस घट्दाखेरि तिनीहरू कुन बेला चाहिँ फेरि यही रेन्जमा आइपुग्छ र म बेचौँ भनेर पनि बसिरहेको हुन्छ क्या। त्यही भएर हाम्रो पुरानो रेजिस्टेन्स भनेको 520, ए 520 सरी 520 अलि माथि भएछ, त्यही 500 अब 10 देखि 15 त्यस्तै रेन्जमा छ। अब त्यहाँसम्म चाहिँ अब मजाले पुग्न सक्ने देखिन्छ। अब ब्याङ्किङ सेक्टर बुलै हुने हो भने चाहिँ यो स्टक चाहिँ तपाईँको लागि राम्रो स्टक रहन्छ है। प्रभु पनि हामीले चाहिँ एउटा लिन फ्युचरमा ग्रोथ हुन सक्ने राम्रो खालको चाहिँ देख्न सक्छौँ है। त्यसै गरी हामीले अघि डिस्कस गरेँ हाम्रो एउटा ब्याङ्क एउटा लिन मिल्ने, मतलब लिन मिल्ने भन्नाले पनि अब साइडवेजमा गइरहेको होइन, प्राइस त्यति नबढेको भनेको नबिल ब्याङ्क भइहाल्यो, अर्को एनबिबी भइहाल्यो है, त्यसै गरी एनआइसी एसिया भइहाल्यो, र चौथो स्टक भनेको हाम्रो प्रभु पनि देख्न सकिन्छ है। त्यसै गरी अब हामी अर्को स्टकतर्फ जाउँ। ब्याङ्किङ सेक्टरभित्रको अर्को स्टक रहेको छ जिबिआइएमई भनेको global bank IME, global IME bank limited, sorry global bank भनेपछि ग्लोबल आइएमई ब्याङ्क लिमिटेड है। ल हेर्नुहोस् त यसको चार्ट प्याटर्न र यसको बुलिस क्रसओभर हेर्नुहोस् त, यो पनि तपाईँहरूको लागि रिकमेन्डेबल स्टक हुन्छ। तपाईँले अहिले नै यो स्टक लिइराख्नुभयो भने तपाईँको पछिसम्मको लागि अब ग्रोथ चाहिँ यसको राम्रै देखिन्छ है, राम्रै ग्रोथ हुन्छ, किनभने यसको चाहिँ अब मिडल ठाउँमा आएर कि मिडल एरिया भन्छ कि यसलाई, जुन तपाईँको लोवर पनि होइन र हायर पनि होइन, जुन मिडल एरियामा चाहिँ धेरै बेरसम्म कन्सल्टेट भइसकेपछि लगभग यति एरिया भने चाहिँ कन्सल्टेट भइसकेपछि एउटा राम्रो हरियो क्यान्डल देखाउनुको मतलब के हो भने अब यसको प्राइस चाहिँ माथि जान्छ है। अब यसको प्राइस पनि यो पनि एउटा रिकमेन्डेबल स्टक भयो है तपाईँहरूको लागि। त्यसै गरी अब हामी अर्को स्टकतिर जाउँ भनेको चाहिँ एनबिएल। हजुर अब एनबिएलको हेर्नुहोस् त, एनबिएलको पनि पुरानो यहाँ तल आउनु खोजेर पनि मार्केट धेरैचोटि ठुलै क्यान्डलले चाहिँ रिभर्स गरिदिएको छ क्या ट्रेन्डलाई, भनौँ न ट्रेन्ड भन्नाले पनि अब डाउन ट्रेन्ड आउनु खोज्दा पनि तपाईँको हेर्नुहोस् त यो तल डाउन ट्रेन्ड आउनु खोज्दा पनि यही रेन्जमा खेलिराख्नु खोजिरहेको छ क्या।
हाम्रो चाहिँ यो नेपाल ब्याङ्क लिमिटेड चाहिँ यही रेन्जमा खेलिराख्नु खोजिरहेछ है। अब लास्ट दिन चाहिँ भोल्युम पनि यसको राम्रै आएको छ, तर त्यति मजाले चाहिँ यसको ग्रोथ हुन सकेन है। यसको क्यान्डलले चाहिँ त्यति मजाको सपोर्ट देखाएको छैन, हरियो क्यान्डल भए पनि है, किनभने यसको प्राइस चाहिँ रिभर्स भएको छ है। तपाईँको भनौँ न प्योर बुलिस क्यान्डल नभइकन यसले चाहिँ अब एउटा डोजी क्यान्डल जस्तो फर्म गरेको छ है। अब यो चाहिँ अब यही रेन्जमा बिस्तारै गइरहेको छ कि है, बढ्न पनि सक्छ कि भन्ने, बढ्न बाँकी स्टकभित्र यो पनि पर्छ, तर अझै अलिकति ढिलो गर्छ कि बढ्न यसले भन्ने कुरा मात्रै हो होइन। यदि ब्याङ्किङ सेक्टर बुलै भयो भने तपाईँको यो पनि अब ढिलो चाँडो बढ्छ नै, बढ्न चाहिँ बढ्छ है, तर अलिकति टाइम लगाउने हो कि यसलाई चाहिँ हामीले वाच लिस्टमा राख्न सक्छौँ है यो स्टकलाई, एनबिएललाई। यो पनि राम्रो स्टक रहेको छ। त्यसै गरी हामी अर्को स्टक रहेको छ सिबिएल। सिबिएल हेर्नुहोस् त, सिबिएल पनि तपाईँको माथि गइसकेको छ क्या। अरू अघि मैले भनेको जस्तै हाम्रो के भन्छ एसबिआई, बिओकेएल जस्तै यसले पनि माथि कन्सल्टेट भएर बसिरहेको छ क्या। यो पनि अब स्टक त अब यसरी कन्सल्टेट भएको त राम्रै हो होइन, तपाईँले यहाँनिर लिन पनि सक्नुहुन्छ है, तर अलिकति बढिसकेको छ क्या। मैले खासमा यो भिडियो भनेको चाहिँ बढ्न बाँकी जुन जुनमा चाहिँ अब अलिकति भनौँ न घट्ने चान्स चाहिँ कम भएको स्टकहरू। अब यो त माथि गइसकेको कुरा त बढे, जुनसुकै कुरा पनि तपाईँको मार्केटमा बढेपछि घट्छ, घटेपछि बढ्छ, अब त्यही नै हो मार्केटको नियम है। अब यहाँ हेर्नुहोस् त, अब यसो पनि अलिकति बढेको छ है, अब अझै बढ्न सक्ने चान्स पनि हुन्छ यसमा, अब घट्ने चान्स पनि अलिक भनौँ प्रोभाबिलिटी चाहिँ यसको घट्ने चान्स धेरै हुन्छ र बाँकी मैले अघि भनेको स्टकहरूको तुलनामा यसको प्रोभाबिलिटी चाहिँ घट्ने चान्स चाहिँ अलिकति बढी नै छ, किनभने यो अलिक हाई रेन्जमा पुगिसकेको छ है। अब बिस्तारै यहीँबाट पनि बढ्न सक्ने भन्ने चान्स हुन्छ है। टेक्निकल एनालाइसिस भनेको चाहिँ तपाईँको 100% एकुरेट हुन्छ भन्ने कुरा हुँदैन, यो भनेको एउटा प्रोभाबिलिटी मात्रै हो, जुन हामीले प्रेडिक्सन मात्रै गर्छौँ, अनुमान लगाउने काम हो होइन। यहाँबाट यति बढ्छ बढ्दैन, जुन चाहिँ हामीले चाहिँ एउटा क्यान्डल स्टिक चार्ट प्याटर्नको सपोर्टबाट हेर्न सक्छौँ। त्यसै गरी यसमा विभिन्न इन्डिकेटरहरू पनि लगाएर हेर्न सकिन्छ र साथै भोल्युमको थ्रु पनि हामीले बुझ्न सक्छौँ है। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यसरी कन्सोलिडेट भएर बसिरहेछ है। अब प्रोभाब्ली अब यसले चाहिँ एउटा राम्रो ब्रेकआउट यहीँबाट दिन सक्ने चान्स पनि छ है। मैले अघि देखाए जस्तै ब्याङ्किङ सेक्टरको लगभग सबै स्टकहरू धेरै राम्रो छ क्या अहिले। तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरको सेफ पनि, ब्याङ्किङ सेक्टर भनेको एउटा सेफेस्ट सेक्टरभित्र पनि पर्छ होइन। तपाईँले अब यहाँबाट चाहिँ अब धेरै भनौँ न धेरै अब प्रफिट नभए पनि अब लस हुने चान्स पनि अब त्यति अब खासै लस पनि हुँदैन क्या यसमा। त्यसै गरी हाम्रो अर्को स्टक रहेको छ मेगा ब्याङ्क है। तपाईँहरूले स्क्रिनमा मेगा ब्याङ्क देख्न सक्नुहुन्छ है। मेगा ब्याङ्क पनि सेम प्याटर्न हेर्नुहोस् न है, तपाईँको यहाँनिर आएर चाहिँ एउटा कन्सल्टेट भएछ, एउटा कप एन्ड ह्यान्डल प्याटर्न जस्तै अघिसम्म हामी जतिवटा ब्याङ्क देख्यौँ सबैमा कप एन्ड ह्यान्डल प्याटर्न बनेको जस्तो देख्न सकिन्छ है। ध्यान दिएर हामीले हेऱ्यौँ भने चाहिँ है एउटा कप एन्ड ह्यान्डल प्याटर्न। अब प्याटर्नको बारेमा तपाईँहरूलाई के कतिको जानकारी छ है, अब त्यो सम्बन्धी कुनै एउटा भिडियो तपाईँलाई चाहिँ यस्तो प्याटर्नहरूको बारेमा चाहिँ कुनै भिडियो बनाउन तपाईँलाई पऱ्यो भने चाहिँ मलाई एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने चाहिँ म तपाईँलाई त्यही अनुसारको भिडियोहरू चाहिँ होइन प्याटर्नको बारेमा पनि एउटा भिडियो लिएर उपस्थित हुने नै छु है। त्यो बाहेक मेरो विभिन्न मेरो बिस्तारै पार्ट 1 देखिकै एउटा technical analysis basic to basic नलेजदेखिको म एउटा अपलोड गरिरहेको छु है। त्यो चाहिँ पार्ट 4सम्म पुगिसकेको छ। तपाईँले त्यहाँबाट पनि आफ्नो होइन टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँले त्यहाँबाट पनि मजाले धेरै ज्ञानहरू पाउन सक्नुहुन्छ है। त्यसै गरी अब हामी यहाँ हेर्दै जाउँ, मेगा ब्याङ्कको पनि अब तपाईँको चाहिँ लास्ट डेको क्यान्डल भोल्युम हेर्नुहोस् त कस्तो राम्रो भोल्युममा छ, अल टाइम हाई भोल्युममा छ। अरू दिनको तुलनामा अहिलेसम्मको हाइएस्ट भोल्युम देख्न सकिन्छ। यसले पनि यहाँबाट पनि राम्रै अब ब्रेकआउट दिने हो कि, किनभने यो 3-4 दिन त साइडवेजमा खेलिरहेछ है। तर यो अलिकति बढिसकेको स्टक पऱ्यो क्या। मैले बढ्न बाँकी स्टक भनेको चाहिँ हामीले अघि पनि भनिहालेँ है, नबिल एनबिबी अनि हाम्रो एनआइसिए है, अनि हाम्रो के भन्छ यो प्रभु जिबिआइएमई तिनीहरू भयो है। त्यसै गरी अब हाम्रो अर्को स्टक रहेको छ, अन्तिम स्टक रहेको छ सिसिबिएल, सरी भन्नाले हाम्रो सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड है। ब्याङ्किङ सेक्टरमा यति यति स्टकहरू छन् जुन चाहिँ अहिले कारोबार भइरहेको छ है। अब हामी यहाँ देख्न सक्छौँ, अब हामी यसरी देख्न सक्छौँ, यसरी चाहिँ एउटा यसले यो पनि अब एउटा कप एन्ड ह्यान्डल भनौँ न, एकचोटि यहाँ हाईबाट यसरी लो आएर फेरि माथि गएर फेरि हाईसम्म पुगिसकेर कन्सल्टेट भएको देख्न सकिन्छ। यो पनि अरू भनौँ न लगभग तपाईँको अरू ब्याङ्क जस्तै बिओकेएल, एसबिआई होइन, हामीहरूको एमबिएल त्यस्तै नै तरिकाले चाहिँ यो पनि अब एउटा खेलिरहेको देख्न सकिन्छ क्या। यो पनि अलिकति त्यो भइसक्यो, माथि नै गइसक्यो, तर यो पनि माथि गइसके पनि एउटा साइडवेजमा छ भनौँ न, एउटा साइडवेज बनाएर बसिरहेको छ। कुन दिन चाहिँ अब यसले ब्रेकआउट दिन सक्छ यहीँबाट है। अब यसको चाहिँ अब अर्को अब घट्यो भने पनि तपाईँको यो रेन्जभन्दा घट्दैन, किनभने पुरानो एउटा रेजिस्टेन्स छ है। घट्ने चान्स चाहिँ भनौँ न पुरै घट्दैन भन्न मिल्दैन, सेयर मार्केटमा जे पनि हुनसक्छ है, प्राइसको डिमान्ड एन्ड सप्लाईको खेल हो यो है। तर यहाँनिर चाहिँ एउटा रेजिस्टेन्स बनाएको छ कि यहाँबाट भनौँ न रेजिस्टेन्स भनेको एउटा यस्तो पोइन्ट हो जहाँ पुगिसकेपछि अब भनौँ न कि त तपाईँको प्राइस त्यहाँबाट रिटर्न हुन्छ कि त त्यहाँबाट चाहिँ अब बाउन्स ब्याक हुन्छ अथवा ब्रेकआउट दिन्छ है।
त्यसै गरी अब हामी यो पनि त्यस्तै अब अरू ब्याङ्कको जस्तै अब चार्ट देख्न सक्छौँ है। त्यसै गरी अब हामी अघि मैले अन्तिम स्टक भने यसमा अरू स्टकहरू पनि जस्तै Citizen Bank, Prime Commercial Bank है, सनराइज ब्याङ्क, एडिबिएलहरू पनि छन् है। अब यिनीहरूको चाहिँ तपाईँको चाहिँ अब यिनीहरू पनि त्यस्तै त्यस्तै प्याटर्न बनाएको छ है। खासमा केही फरक पर्दैन, मैले तपाईँहरूलाई भनिराख्नुभन्दा पनि यो चारवटा स्टक चाहिँ अब हामीले चाहिँ यो भिडियो लामो भएकोले गर्दाखेरि यति चारवटा स्टकको बारेमा चाहिँ मैले अहिलेलाई भन्ने। यदि तपाईँहरूको लागि कुनै केही जिज्ञासाहरू त्यस्तो केही छ भने यो कमेन्ट बक्समा कमेन्ट गरेर मिनिमम तपाईँको 10वटा स्टकको एनालाइसिसमा गरेर एउटा भिडियो बनाइदिन सक्छु। यदि तपाईँहरूलाई चाहिँ चाहनुहुन्छ भने चाहिँ 10वटा स्टक कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने त्यही अनुसारको एउटा नयाँ अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। किनभने अब हाम्रो भोलि शनिबार बिदै हुन्छ है, आज शुक्रबारको डेटमा मैले यो रेकर्ड गरिरहेको छु। त्यसै गरी अब यो हाम्रो च्यानललाई चाहिँ अब मेरो च्यानललाई चाहिँ अब तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ मलाई यो यस्तै भिडियोहरू बनाउन हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त अहिलेलाई यति भन्दै है म हामीहरूको ब्याङ्किङ सेक्टरको स्टक एनालाइसिस भनौँ न, ब्याङ्कभित्रको चाहिँ स्टक एनालाइसिस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।